यो चाहिँ नेपालकै लामो चौतारो।
ओहो।
अनि 8 भाइले 80 फिटको चौतारो बनाइदिए हुनुहुन्छ।
अहिले यो उमेर भयो, म 70 पुग्न आँटेँ। यहाँदेखि उताको मेयर कस्तो थियो हामीलाई थाहा थिएन। अब पहिला पहिलाको अब म त ए दाजुभाइ हो भनौँ जस्तो जस्तै लाग्छ, कहाँबाट आउनुभयो भनौँ कि जस्तै लाग्छ बाबु मलाई त।
पहिले पहिलेका
कता हिँडेको भन्नु लागेको होइन।
मूर्ति देख्दाखेरि है।
कहिले हजुर अहिले पो जहाँ गयो त्यहीँ बिउको बियर किन्छ। हामी त रक्सी पारे रोटी पोल्थ्यौँ, डोकोमा लाउँथ्यौँ, नानी बोकेर माइत जान्थ्यौँ। उहाँहरू पनि कहाँ जानु भएको भन्नु पनि बोल्दैन होला।
यो खाजा खर्च भनेरै पठाइदिनु भएको छ।
हजुर, यता आउनु है, यहाँ आउनु त, यहाँ आउनु।
म अध्यक्षज्यू कि यता कोषाध्यक्षज्यूलाई म यो गर्नुहोस् है, फेरि हस्तान्तरण गरेँ।
ल ल। मनकारी व्यक्तित्व चन्द्रकुमार साम्पाङ र चिनकुमारी साम्पाङज्यू दाम्पत्य द्वयलाई अत्यन्त धन्यवाद। साथै शिशिर सरलाई पनि भन्नु पर्यो होइन, शिशिर भाइलाई पनि अत्यन्त धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले धरान वार्ड नम्बर 4 स्थित ढुङ्गेकला पार्कमा आइपुगेको छु म यतिखेर। यहाँ हाम्रो वडा नम्बर 4 का अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र उहाँले यहाँ के नयाँ संरचना बन्दैछ भनेर उहाँले जानकारी दिँदै हुनुहुन्छ।
यो चाहिँ नेपालकै लामो चौतारो।
ओहो,
अनि 8 भाइले 80 फिटको चौतारो बनाइदिए हुनुहुन्छ।
8 भाइ।
8 भाइले, फेरि एउटै बाबाआमाको छोराहरू 8 भाइ, कान्छा भाइ 72 वर्षको अरे, अनि उहाँ चाहिँ नौजवान।
ओहो, बाफरे।
त्यो डोकोमा गुराँसको फुल मल बोकेर उकालो हिँड्दै गरेर देख्नुहुन्छ नि साँगुटगढीमा, उहाँ हो स्पोन्सर चाहिँ मोहन कथकमा।
ए ल,
उहाँको चाहिँ 8 भाइ दाजुभाइ अरे, उहाँहरूले बनाउँदै हुनुहुन्छ उहाँहरूले।
10-10 फिट पर्यो। ओहो ल, खुसीको कुरो सुनाउनु भयो त।
हजुर हजुर, अब भोलिदेखि काम देखिन्छ यहाँ बिस्तारै।
72 फिट है, ए सरी
80 फिट,
80
80 फिट।
80 फिट लामो। यो सेम यसरी नै ढुङ्गामा लाग्छ फेरि, उ त्यो माथिकै जस्तो, अनि माथि छाना लाग्छ।
ओहो ल, हजुर। ए
छाना राख्छ ल।
भनेपछि यताबाट यता फर्किने।
यता फर्किनु हजुर।
ओहो, पूर्व फर्किने ल।
अनि बिचमा चाहिँ सेन्टरमा चाहिँ एक खालको यता धुरी जस्तो पनि आउँछ।
हजुर।
अनि ठ्याक्कै कहिलेकाहीँ चाहिँ अनौपचारिकमा कार्यक्रमहरू गर्दाखेरि त्यहाँ टेबल राखेर यसरी लाइनै मान्छे बसेर पनि गर्न सकिने भन्ने।
ए स्टेज टाइपको पनि हुने भयो।
हो नि, त्यस्तो खालको पनि बनाउने भनेर।
ओहो ल, गजबको। ल, हाम्रो वडा नम्बर 4 का अध्यक्षज्यूसँग आज यहाँ भलाकुसारी हामी गर्नेछौँ।
यो ढुङ्गे कला पार्क पनि निकै राम्रो भइसक्यो, हेर्दै हेर्दै आइरहेको भर्खरै ढलाइ भयो।
ढुङ्गेकला पार्क निकै राम्रो छ, निकै सुन्दर छ। उहाँहरू चाहिँ घुम्न आउनुभएको है क्या? ए ल, घुम्न आउनुभएको रहेछ। यसरी पर्यटकहरू पनि विभिन्न अब यहाँ व्यक्तित्वहरूको होइन, राष्ट्रलाई विभिन्न क्षेत्रबाट योगदान गर्नुहुने मूर्धन्य व्यक्तित्वहरूको चाहिँ यहाँनिर प्रतिमाहरू खोपिएको छ, मूर्ति खोपिएको छ। ढुङ्गेकला पार्क, कलाको पार्क हो, ढुङ्गामा कलाको पार्क, साँच्चै नै एकदमै राम्रो छ। यो त वार्ड नम्बर 4 को आफ्नै स्तम्भ पहिचान होइन, वार्ड नम्बर 4 को 4। यो सम्भवतः आफ्नो वडाले एउटा आफ्नो वडाको चाहिँ पहिचानलाई यसरी प्रतीकको रूपमा चाहिँ स्थापित गरेको यो पहिलो हुनसक्छ। 4 कति राम्रो कलात्मक देखिएको छ दर्शक महानुभावहरू। ल, सम्पूर्णमा नमस्कार।
नमस्ते तपाईँहरूलाई चाहिँ
यता वडाध्यक्षज्यू हुनुहुन्छ, यता हाम्रो ढुङ्गेकला पार्कको कोष टिकामाया पिठाकोटीज्यू पनि हुनुहुन्छ।
को कसो छ टिका माया पिठाकोटे।
र अहिले हामी चाहिँ यो धरान वार्ड नम्बर 4 खैरेनीमा अवस्थित ढुङ्गेकला पार्कमा छौँ। र यहाँ म आउनुको कारण चाहिँ अथवा हामी आउनुको कारण चाहिँ एउटा सहयोग रकम रहेको छ। म यो सहयोग रकम हङकङबाट पठाइदिनु भएको छ होइन। बुवा चन्द्र कुमार साम्पाङ र आमा चिन कुमारी साम्पाङज्यूले पठाइदिनु भएको छ। र यो चाहिँ धरान 4 चेयरम्यान धन दाईलाई दिनुहोस् है, श्रमदानको लागि खाजा खर्च भनेर 10,000 रुपियाँ पठाइदिनु भएको छ उहाँहरूले।
ल हस्, धन्यवाद।
र यो चाहिँ समन्वय गरेर मेरो हातमा लगाइदिनु हुने चाहिँ मेरो प्रिय भाइ सञ्चारकर्मी पनि हुनुहुन्छ शिशिर राई, अहिले उहाँ हङकङमै हुनुहुन्छ, उतै कार्यरत हुनुहुन्छ, चिन्नुहुन्छ तपाईँले होइन।
ए हजुर, म मजाले चिन्छु उहाँलाई एकदम अत्यन्त धेरै।
उहाँको सासू ससुरा हुनुहुन्छ उहाँहरू होइन।
ए धन्यवाद सर।
र उहाँहरूलाई एकदमै म सम्झन चाहन्छु हामी तर्फबाट पनि। र यो 10,000 रुपियाँ चाहिँ यो खाजा खर्च भनेरै पठाइदिनु भएको छ।
हजुर, यता आउनु है, यहाँ आउनु त, यहाँ आउनु।
म अध्यक्षज्यू कि यता कोषाध्यक्षज्यूलाई म यो गर्नुहोस् है, फेरि हस्तान्तरण गरेँ।
ल ल।
र यहीँबाट म जानकारी दिन चाहन्छु, उहाँहरूले अझै 10,000 रुपियाँ चाहिँ यो धरान 11 ऐश्वर्य मार्गमा बस्नुहुन्छ। उहाँ चाहिँ एकदम बिरामी हुनुहुन्छ, श्रमदाता क्या, एकजना सुनिता, मैले नाम बिर्सेँ अहिले, यो चाहिँ शिवनानाको घरमा भाडामा बस्नुहुन्छ।
ए
उहाँलाई पनि भन्नुभएको छ, यो पनि हामी फेरि लगेर बुझाउनेछु, त्यो 10,000 चाहिँ मसँगै छ।
ए धन्यवाद सर।
र यो पैसा चाहिँ अस्ति नै पठाइदिनु भएको, म बिचमा बिरामी भएँ अनि यो बिचमा मैले यो पैसा लिएर यहाँ ल्याइदिन अलिकति ढिलाइ भएकोमा त्यो बारेमा पनि मैले जानकारी दिन चाहन्छु। र धेरै धेरै धन्यवाद उहाँहरूलाई।
होइन? र अब यो विषयमा अध्यक्षज्यूले केही कुराहरू पक्कै पनि भन्नुहुन्छ।
हजुर, सर्वप्रथम सबैभन्दा अत्यन्त धेरै धन्यवाद चाहिँ रोहित सर र रोहित सरको मिसेसलाई, अनि त्यहाँदेखि हाम्रो उम्रीबुङ साथीलाई, अनि देवाहाङ राई सरलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर
हाम्रो रोहित सर एकदम दुर्लभ ढुङ्गे कला पार्कमा आउनुहुन्छ, तर आइसकेपछि केही न केही लिएर, केही न केही नयाँ कुराहरू लिएर आउनुहुन्छ, त्यसको लागि अत्यन्त धन्यवाद छ।
हजुर, धन्यवाद।
म उहाँ मार्फतै हाम्रो शिशिर सरको सासू ससुराज्यूहरू हुनुहुँदो रहेछ। शिशिर सरले हाम्रो चारमा पनि एउटा होटल व्यवसाय गर्नुभएको थियो, अनि त्यहाँ केही बाटोको समस्याले गर्दा चाहिँ केही लफडाहरू पनि भएको थियो, त्यो सल्टाउन पनि हामीले सकेको थिएनौँ। हुँदा विकास चामलिङ पनि त्यहाँ जोडिनु भएको थियो।
हजुर
त्यो हुँदै गर्दाखेरि अहिले अर्को व्यक्तिलाई जिम्मा दिनुभएको छ, त्यहाँबाट पनि एउटा खालको यहाँ समस्या पनि आइरहेछ। उहाँ हङकङ पुग्नु भएको छ, आइडीवाला हाम्रो चेलीहरूसँग विवाह गरेर अथवा केही कागज डकुमेन्ट मिलाएर उहाँ पुग्नु भएको छ।
हजुर, बिहे गर्नुभएको?
उहाँको बिहे गरेर उहाँको उत्तरोत्तर प्रगतिको कामना, दाम्पत्य जीवन अत्यन्तै राम्रोसँग बितोस्, फलोस् फुलोस् पनि।
हजुर,
र आज यो आर्थिक सहयोगको कारणले शिशिर सर कहाँ हुनुहुन्छ भन्ने कुरा पनि चिन्ने मौका पाइयो र उहाँको आफन्त यहीँ तल पनि आएर बस्नु भएको छ।
खुल्यो अहिले।
हिजो अस्तिको दिन मात्रै मेरै बस्तीमा आउनु भएको छ।
हजुर, ए
म चाहिँ हिजो अस्तिको दिन पो यो संस्था कसरी बन्द गर्ने त्यो होटल भन्नुभयो, अनि त्यो व्यक्ति चाहिँ यहाँ छैन, मेरो भाइ हो, काकाको छोरा हो, त्यो होटल व्यवसाय कसरी बन्द गर्ने भने अब स्वयं व्यक्ति चाहिन्छ, हुन चाहिनुपर्छ, त्यसो हुनाले चाहिने भएको हुनाले उहाँ हुनुपर्थ्यो होला मैले भन्दाखेरि फल्ना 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 भन्दै जाँदाखेरि भेलटार भन्नुभयो, अनि भरे फल्ना भन्नुभयो, भन्दै गएपछि लास्टमा चाहिँ शिशिर सरको रहेछ क्या।
हजुर,
अनि त्यो सम्झेर अनि उहाँको आफन्त पनि यहाँ हुनुहुँदो रहेछ, उहाँको आफन्तले पनि घर नम्बरको लागि प्रयास गरिरहनु भएको छ, अत्यन्तै धन्यवाद छ।
हजुर,
र उहाँको सासू ससुरा मनका धनी चन्द्रकला चन्द्रकुमार साम्पाङ र चिन कुमारी साम्पाङज्यूलाई अत्यन्तै धन्यवाद।
होइन, चन्द्रकुमार साम्पाङ। हजुर,
तपाईँहरू जस्तो मनकारी व्यक्तित्वहरूले पठाइदिनु भएको आर्थिक सहयोगबाट ढुङ्गे कला पार्क यहाँसम्म आइपुगेको छ। अनि धनबहादुर राईलाई तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, यहाँहरूलाई अत्यन्त धन्यवाद छ। यो साथ सपोर्ट चाहिँ मैले अपेक्षा गरेकै थिइनँ, त्यस्तो अपेक्षा गरेकै थिइनँ, तर पनि यहाँहरूले यति धेरै साथ सपोर्ट गरिरहनु भएको छ, यसको लागि अत्यन्तै धन्यवाद। आज यहाँहरूले जुन खालको चाहिँ जाति पाति संस्कार संस्कृति भन्दा पनि माथि उठेर एउटा राम्रो काम गरेकोलाई सबैजनाले समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर जसरी तपाईँहरूले यहाँ हामीलाई आर्थिक सहयोगहरू गरिरहनु भएको छ, यहाँको लागि अत्यन्त धन्यवाद छ यहाँहरूलाई। र यो ढुङ्गे कला पार्क हामीले सोच्यौँ मात्रै, वास्तवमा यो हेर्न लायक, देख्न लायक, घुम्न लायक बनाउने चाहिँ यहाँहरू मनको धनी व्यक्तित्वहरूले गर्दा नै हो। हामीसँग मनमा थियो, सोचाइ थियो, त्यसलाई चाहिँ यहाँ देखाउनको लागि चाहिँ तपाईँहरूको सहयोग नभइदिएको भए, जस्तो ढुङ्गे यो मूर्तिकारले जुन सहयोग नगरेको भए, रोजन सरको चाहिँ डिजाइन नभइदिएको भए, भैरव सरको चाहिँ र भैरव सरको लगायत यो सम्पूर्ण धरानको मिडियाकर्मी र धरानबाट बाहिर आएर सम्प्रेषण, समाचार सम्प्रेषण गर्ने व्यक्तित्व मिडियाकर्मी साथीहरू नभएको भए यो हुँदैन थियो।
संयोजन व्यवस्थापन।
हामी जति फिट उब्रे पनि त्यो केही नहुने थियो। यहाँहरूले जुन खालको चाहिँ यहाँहरूले भन्छन् सबैले पैसाको लागि डलर लागि कुदिरहेका छन् भन्छन्, तर म त्यो भन्दिनँ। यहाँहरूले यति गाली पनि खानुहुन्छ, तपाईँहरूले सत्य तथ्य कुरा बाहिर ल्याउँदा तपाईँहरूले गाली खानुहुन्छ, दबाब खानुहुन्छ, थ्रेट खानुहुन्छ कति ठाउँ होइन। अब मिडियाकर्मी साथीहरूलाई चाहिँ कति ठाउँमा गल्ती नै नगरेको कुरा पनि सरी भन्नुपर्ने अवस्था बाध्यता छ। त्यस्तो स्थिति बावजुद पनि ताली होइन गाली खाएर पनि यहाँहरूले चाहिँ यो सामाजिक सञ्जालमा अपडेट गरिदिनु भयो, जुन अपडेटले गर्दाखेरि चाहिँ नेपाल भाषी दाजुभाइ दिदीबहिनीहरूले, देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले जुन खालको त्यसलाई हेरेर, त्यसलाई बुझेर, त्यसलाई देखेर यहाँले यो अहिले यो ढुङ्गे कला पार्क यहाँसम्म आएकोमा मिडियाकर्मीलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको यो भूमिका नभइदिएको भए धनबहादुर राईले यहाँ लाखौँवटा ढुङ्गा मूर्ति खोपे पनि त्यसको कुनै अर्थ रहँदैन थियो जस्तो लाग्छ मलाई। त्यसो हुनाले यहाँहरू अत्यन्त धन्यवाद भन्न चाहेँ। र मनकारी व्यक्तित्व चन्द्रकुमार साम्पाङ र चिन कुमारी साम्पाङज्यू दाम्पत्य द्वयलाई अत्यन्त धन्यवाद। साथै शिशिर सरलाई पनि भन्नु पऱ्यो होइन, शिशिर भाइलाई पनि अत्यन्त धन्यवाद।
एकदम
यहाँको पनि दाम्पत्य जीवन राम्रो बितोस्, यहाँले आर्थिक उन्नति गरेको हाम्रो च्याउ जस्तो कानले सुन्नु परोस् होइन, र भोलि हामीले काम गरिरहँदा ल है शिशिर सरको तर्फबाट पनि यसरी भनेर पनि सुन्न पाऊँ।
एकदमै
यही ढुङ्गे कला पार्कमा भन्नु परेको छैन, धरानको कुनै पनि क्षेत्रमा कुनै पनि सेक्टरमा उहाँको पनि अतुलनीय योगदान रहोस् भन्ने चाहन्छु।
हजुर,
यति भन्न चाहेँ, धन्यवाद। धेरै कुरा बोलिनँ हजुर।
हस्, धन्यवाद, धन्यवाद हजुर, हस्, thank you sir, thank you.
हजुर, यहाँ रोहित सरलाई फेरि पनि धन्यवाद यहाँलाई। हुन्छ ल, हस्।
दर्शक महानुभावहरू, र यो पार्कको सन्दर्भको कुरा गर्ने भने होइन, सबै दाताहरूबाट नै आएको सहयोगबाट बनिरहेको हो र बनिसकेको छ भनौँ। यो एक किसिमले यो ढुङ्गे कला पार्कमा यसको कन्सेप्टै ढुङ्गामा विभिन्न व्यक्तित्वहरूको चाहिँ होइन प्रतिमा राख्ने, खोपेर कुदेर भनेर त्यो कन्सेप्टमा ल्याइएको हो। र ढुङ्गै ढुङ्गाको कला, वास्तविक कलात्मक प्रतिमाहरू राखिएको छ। यहाँनिर हाम्रो फुटबल खेलाडीहरू, महिला फुटबल खेलाडीहरूको यो कुदिएको छ यसरी यो ढुङ्गामा होइन, एकदमै सुन्दर यसरी राखिएको छ। विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ होइन। यहाँनिर चाहिँ यो ग्रान्ड मास्टर ताइक्वान्डो को हुनुपर्छ हाम्रो राजकुमार राई, उहाँ कलाकार पनि हुनुहुन्छ। यो बिजुलीको बल्बमा कुलमान घिसिङको प्रतिमा, जस उज्यालो नेपालका नायक होइन, जसले लोड सेडिङ हामीले भोगेको 18 घन्टा 20 घन्टासम्मको लोड सेडिङलाई अन्त्य गर्न सफल व्यक्तित्व, उज्यालोका नायक पनि भनेर चिनिनुहुन्छ कुलमान घिसिङ। यहाँ हाम्रा चर्चित क्रिकेटरहरूको प्रतिमा रहेको छ यसरी होइन, क्रिकेटरहरू रहेको छ। यता आँखाको नानीमा, आँखा भन्नु बित्तिकै हामी सन्दोक रुइत, डाक्टर सन्दोक रुइतलाई सम्झन्छौँ होइन, एकदमै ख्यातिप्राप्त अत्यन्तै वरिष्ठ विशेषज्ञ सन्दोक रुइत र उहाँको अझ यहाँ चाहिँ होइन आँखाको नानीमा प्रतिमा यसरी राखिएको छ दर्शक महानुभावहरू। र यसरी यो यहाँ मात्र होइन, योभन्दा मासतिर पनि रहेको छ अर्को, यो एकदमै एब्स्ट्र्याक्ट तरिकाको अमूर्त होइन, यो कला कुदिएको छ यहाँ। र यो ढुङ्गे कला पार्क अहिले साँच्चै नै कलात्मक निर्जीव ढुङ्गाहरूलाई सजीव जस्तै बनाइएको छ भनौँ, अथवा त्यसमा प्राण भरेर होइन बोल्ला बोल्ला जस्तो होइन, केही भन्न खोजे जस्तो तस्बिरहरू कुदिएको छ। यो वाइफाई भन्ने बित्तिकै हामी महावीर पुन डाक्टर होइन, महावीर पुनलाई हामी सम्झन्छौँ र यहाँ डाक्टर महावीर पुनको पनि होइन किताब रहेको छ। किताबमा यसरी किताबको आकारमा यो कुदिएको छ उहाँको तस्बिर, म्याग्सेसे पुरस्कार विजेता। र यो त राष्ट्रिय गान नै यसरी राखिएको छ दर्शक महानुभावहरू। ढुङ्गामा चुच्चे नक्सासहित राष्ट्रिय गान कुदिएको सम्भवतः यो पहिलो हो भन्ने दाबी पनि गरिएको छ। र यो चाहिँ चौतारा पनि छ, यहाँनिर वरिपरि हामी घुम्न सक्छौँ। एकदमै गजबको प्रतिमाहरू कुदिएको छ, राखिएको छ। यता हाम्रो एकजना बोजू पनि हुनुहुँदो रहेछ। बोजू नमस्ते, कहाँबाट आउनुभयो हजुर?
म देउराली 5।
ए देउरालीबाट।
हजुर।
अनि यहाँ के को लागि आउनु भएको थियो?
यसो घुम्नु, यो पार हेर्नु।
ओहो, पार्क घुम्नको लागि आउनुभएको।
हजुर, हेर्नु घुम्नु, यसो बस्नु, हावा खानु।
ए कसरी थाहा पाउनु भएको थियो यहाँ पार्क बनेको?
यहाँ सुनेको बाबु, अहिले हाम्रो चारको यताको अध्यक्षले बनाउँदैछ भन्थ्यो होला, उहाँले नै बनाउनु भएको।
हजुर
अनि हेर्नु कहिले कहिले आउँछौँ यसो, आज पनि हेर्नु।
हजुर। ए कस्तो लाग्यो त यो पार्क?
एकदम राम्रो नानी, राम्रो। यस्तोहरू त हामीले बन्छ भनेर थाहा पनि थिएन।
हजुर।
कहाँ कहाँ बुद्धको मन्दिर हुन्छ, यस्तो मान्छेको साली बनाउँछ भनेको सुनेको। अब यहाँ परि पार्कको हाम्रो ठाउँमा पनि बनिन थाल्यो, खुसी लाग्छ।
आहा।
अब धेरै मान्छे बुद्धिजीवी जन्म्यो जस्तो लाग्छ।
हजुर
हामी चाहिँ अलिक छिटो जन्मेको रहेछौँ बाबु।
हजुर।
तपाईँहरूको पालामा चाहिँ यस्तो भयो।
आहा।
अनि म पनि खुसी लाग्छ, यसो बिस्तारो रोगी छु, हेर्नु डुल्नु पऱ्यो भनेर यसो तलतिर यसो हातहरू यसो उसो गर्छु।
ए एक्सर्साइज पनि गर्दै गर्दै।
हजुर हजुर, कहिले कहिले हिँड्नु सक्दा अनि आउँछु र यता बिसाउँछु बेला मौकामा, सधैँ त म आउनु सक्दिनँ।
हजुर। आहा। ए
मेरो घर चाहिँ यहाँ तल देउराली।
हजुर। हाम्रो चारको अध्यक्षज्यूको कामहरू भनेपछि राम्रो भइरहेछ यहाँ।
राम्रो हुँदै रहेछ, चिनेको त मैले त्यति छैन, सुनेको छु।
हजुर।
राम्रो यस्तो अब सबैले यो गर्दै थप्दै लाँदाखेरि अब हाम्रो छोरा नातिहरूले झन् यहाँदेखि उन्नति प्रगति अब सबै कुरो अब यी बोल्ला जस्तो छ यहीँ हेर्नु न।
अँ त्यही त।
अब यति बनाइ ठिक्क हाम्रो शरीर, अब हाम्रो पहिला पहिलाको अब बुद्धिजीवीहरूको शरीर बनाएपछि त अब सास लाउनु पनि बेर छैन जस्तो पो छ बाबु।
अँ त्यही त है।
अनि यहाँ हाम्रो हर्क साम्पाङज्यूको होला त्यस्तै लाग्यो।
हजुर।
राम्रो त चिन्दिनँ, हेर्नु त हामी हेरिरहेकै मान्छे त्यो यहाँ चाहिँ हो जस्तो लाग्यो।
ए हजुर। अँ
अब यति गरेपछि त सबै कुरा आइसक्यो।
हो।
हामी चाहिँ छिटै मर्ने बेला भइसक्यो।
होइन नि, अझै कति बाँच्नुपर्छ नि होइन?
तपाईँहरूको पालामा चाहिँ यस्तो अब यो ढुङ्गा बोल्ला जस्तो छ, अब बोल्छ जस्तै लाग्छ बाबु।
हजुर। त्यही त है, बोल्लै जस्तो छ।
हजुर, बोल्लै जस्तो। हजुर चाहिँ कहाँबाट कुन?
म पनि धरानमै बस्छु, 8 नम्बर हो म यहाँ चाहिँ।
8 नम्बर हजुर।
अनि मेयर हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
ए एकदम राम्रो लाग्छ। मेरो घर माथि पुरानो घर चाहिँ 13मा छ।
हजुर।
माथि त म लौरो टेक्दै दिनै जान्थेँ अस्ति हुने यहाँ।
ए पार्क। हजुर।
अनि जान्छु हेर्छु, अब यस्तो गरेपछि यस्तो राम्रो यहाँ बनायो, अरू ठाउँ पनि भए भनेर धेरै गर्नुभएको छ यसपालि त। अब अहिले त धेरै कुरोलाई सुख सन्तुष्टि हामीलाई त भइराखेको छ।
हजुर।
हेर्छौँ अब खोला नाला पनि पुग्नै भएको छ। आज हाम्रो यो तल पनि देखेको थिएँ अब बिहान मैले।
अँ, बगरकोट तल।
हाम्रो हर्कसम्म मेरो अब अहिले यो उमेर भयो, म 70 पुग्न आँटेँ। यहाँदेखि उताको मेयर कस्तो थियो हामीलाई थाहा थिएन अब पहिला पहिलाको।
अँ, पहिले पहिलेका।
अब अहिले भनौँ हाम्रै यो हर्क साम्पाङदेखि उताको मेयरको अनुहार कस्तो थियो, के भन्थ्यो, के गरेर बस्थ्यो, कहाँ बस्थ्यो, अब कसरी बस्थ्यो, के भन्थ्यो, त्यो थाहा थिएन हामीलाई।
हजुर।
अब उहाँ त अब कसैले रिसाएको पनि छ, हकारेको पनि छ, आरिस पनि गरेको छ, खुट्टा तानेको छ, ठिकै छ, उसलाई हकारौँ न।
हजुर। अँ।
फलेको रुखलाई झट्टा हान्छ होइन बाबु? यो रित्तो रुख के झार्नु झट्टा हान्छौँ हामीले होइन?
हजुर, हो।
अनि उहाँलाई झटारो पनि हान्छ, हानोस् न उहाँलाई, फलेको छ फुलेको छ झटारो हान्छ। अब रित्तो रुखलाई फल बिनाको रुखलाई झटारो हान्दैन भन्छौँ, हेर्छौँ, खुसी लाग्छ।
हजुर।
हाम्रो राई जाति पनि रहेछ। म चाहिँ भजुरको परेँ, उहाँ चाहिँ खोइ कता दितेल खोटाङतिरको हो कि।
ए हजुर।
अनि त्यस्तै छ, रमाइलो राम्रो छ नानी, खुसी लाग्छ हेर्छौँ।
ओहो।
अब के हुने रहेछ है चमत्कार हाम्रो ठाउँमा भन्छु।
अँ।
हुन त म पहाडको मान्छे हो।
हजुर।
अनि यहाँ हेर्छु 10-12 वर्ष 15 वर्षै भयो धरान झरेको। माथिको त गइरहन्छु, माथि त झन् कति राम्रो छ, यसो हेऱ्यो बस्यो घुम्यो होइन, मेला हुन्छ नि।
हो त, शनिबार त खुट्टा टेक्ने ठाउँ हुन्न।
बाबु शनिबार त खुट्टा टेक्ने ठाउँ रमाइलो होइन, खुसी मन यसो विरक्त लाग्नेहरूलाई त झन् साह्रो त्यहाँ गएपछि त खुसी सन्तुष्टि गइरहँ जस्तो।
अँ।
त्यहाँ गएपछि दुःख सुखै भुल्ने, सबै कुरो भुल्ने, सम्झ्यो अब यस्तो गर्दैले। अब मेयरले त्यति गरेपछि अरूले पनि त गर्नुपर्छ नि बाबु होइन?
हो नि, हो नि, हो नि।
अर्को आउने पुस्ताकोले पनि त गर्नु पऱ्यो नि, गर्नु पऱ्यो नि।
गर्नुपर्छ। हो नि।
अब यत्तिकै छोडिदियो भने त त्यो त फेरि इतिहासै रहँदैन नि त।
त्यही त।
सिकाउनु भयो, तपाईँहरूले सिक्नु पऱ्यो।
हो।
तपाईँहरू पनि त भोलि हुनुहुन्छ, मेयर हुनुहुन्छ, ठुल्ठुलो सांसद हुनुहुन्छ होइन बाबु, र अहिले पत्रकार हुनुहुन्छ होला होइन?
हजुर। हजुर। हामी जस्तै युवाहरू अरू युवाहरूले पनि होइन गर्नु पर्यो।
गर्नुपर्छ है बाबु, गर्नुपर्छ, त्यही भन्छु म त।
ए हुन्छ।
अब के गर्नु बाबु। ल मेरो फुलमाया राई हो।
हजुरको नाम पनि भनिदिनुहोस् न। एकदमै खुसी लाग्यो आमा कुरा गर्न पाउँदा।
ल बाबु धन्यवाद। यति बोल्नु त जानिँदैन होइन,
हस्। होइन, राम्रो बोल्नुभयो। हस्।
बोल्नु त हामी बानी नै छैन, तैपनि यसो गफ गरे जस्तो।
हजुर।
अब बाबुलाई छोरा जस्तो लाग्यो, म त घरकै छोरा जस्तो लागेर बोली गएँ।
हजुर। हजुर। हस्, धन्यवाद आमा। हस्, हजुर।
तर मलाई यति बोल्नु त आउँदैन बाबु। धेरै धेरै धन्यवाद, मलाई पनि केही भन्ने मौका दिनुभयो, धेरै धन्यवाद। आशीर्वाद पनि तपाईँलाई है, उन्नति प्रगति यस्तै गर्दै लानु।
हस्, धन्यवाद आमा।
हाम्रो मेयर साहबले अब सिकाउनु भयो, देखाउनु भयो। हुनु त अब उहाँभन्दा जेठो पाकोहरू कति कति बाठोहरू थिए होला होइन। अहिले अब उहाँले जस्तो चाहिँ गरेको थिएन, अझै पनि अब हामीले फेरि फेरि पनि भोट दिनुपर्छ।
अँ, फेरि उहाँलाई जिताउने?
ए म चाहिँ जिताउँछु।
हजुर।
अब मेरो शाखा सन्तान, मेरो नातो गोतो सबैलाई म पहिला पनि दिएकै हो।
अँ।
अब मेरो नातो गोतो शाखा सन्तान मनभित्र त अब के बोक्छ होइन, तँलाई अझै गर्छ, गर्न लाउनुपर्छ भन्छु बाबु, त्यही हो। ल बाबु धन्यवाद है धेरै धेरै।
हस्, धन्यवाद आमा। हस्, हस्।
हुनु आमालाई सम्झेर बोल्नु लाउनु भयो, सिक्ने मौका दिनुभयो लु बाबु, धेरै धेरै धन्यवाद है ल।
हस्, धन्यवाद आमा। दर्शकहरू, यहाँ अर्को एउटा यो प्रतिमा होइन, चर्चित मेयर, विश्वमै चर्चित नेपालीहरू, नेपाली भाषीहरू माझमा हर्क साम्पाङज्यूको यो कोकाको पाइप ल्याएको साङ्केतिक यो एउटा पाइपबाट पानी खसिरहेको पनि छ, ढुङ्गा बोकिराख्नु भएको छ होइन। र यो प्रतिमा यो कुद्नको लागि चाहिँ सुवर्ण नेम्बाङ र उहाँको धर्मपत्नी मामा माइजूहरूले चाहिँ स्पोन्सर गर्नुभएको। यहाँ सुवर्ण नेम्बाङको डायरी पनि लेखिएको छ होइन। मेरो हर्क साम्पाङज्यूप्रति समर्पित भएर लेखिएको यो कविता छ, वाह मेयरज्यू वाह भन्ने साह्रै राम्रो कविता पनि छ। यता यहाँ हाम्रो किरण चेम्जोङज्यू गोलकिपर, राष्ट्रिय फुटबल टिमका हैन चर्चित गोलकिपर हुनुहुन्छ। यहाँनिर वाबु छ, यहाँनिर शङ्ख रहेको छ हैन। र यता माथिल्लोपट्टि यहाँनिर चाहिँ अन्य व्यक्तित्वहरूको पनि मूर्तिहरू कुदिएको छ भनौँ हैन। यहाँनिर चाहिँ किताबकै आकारमा रहेको छ, एउटा कलम पनि रहेको छ। यसमा थप अरू केही कुद्न बाँकी हो कि यहाँ युवा नेता सुदन किराँतीको पनि राखिएको छ, कुदिएको छ। यो सबै दाताहरूबाट नै स्पोन्सर भए बमोजिमको होइन। यहाँ राष्ट्रिय विभूति समाज सुधारक किराँत धर्मगुरु स्वर्गीय श्री फागुनन्द लिङ्देनज्यूको पनि यो कुदिएको छ। यता श्रीजङ्गा लिपिका प्रवर्तक श्रीजङ्गाको पनि यसरी चाहिँ कुदिएको छ। र यो एकदमै सुन्दर पार्क, ढुङ्गेकला पार्क। यतापट्टि यहाँ नेट हामीले देखिरहेको छौँ। यहाँ चाहिँ बिरुवाहरू रोप्नु भएको हुनाले अहिले यो टाँगिएको छ र यहाँ अन्य विभिन्न संरचनाहरू बन्ने क्रममा नै रहेको छ र यो अझै कम्प्लिट भइसकेको छैन। तर जब यो कम्प्लिट हुन्छ त्यस पछाडि भने यसको थप स्वरूप अत्यन्तै भव्यता हैन, सौन्दर्य अझै बढेको हामी देख्नेछौँ। र यो धरानको पर्यटकीय गन्तव्य हैन, कलाले भरिएको ढुङ्गेकला पार्क बन्नेछ भविष्यमा। अहिले नै बनिसकेको छ र भविष्यमा अझ भव्यता, अझ सुन्दर सौन्दर्यले भरिएको पार्क ढुङ्गेकला पार्क हुनेछ दर्शक महानुभावहरू।
यो गर्ने भन्दा गराउने सिपालु भन्थे गरे। अब यसो यसो गर, यसो यसो गर भनेर लगाउनु भयो, उहाँले गर्नुभयो।
हेर्नुहोस् बज्यूले कस्तो राम्रो दिदी आमाले भन्नुहुन्छ।
यो एउटाको मात्रै दिमाग छैन।
हजुर।
अनि यो गर्ने भन्दा गराउने सिपालु यी बोल्छ जस्तो छ। म त ए दाजुभाइ हो भनौँ जस्तो जस्तै लाग्छ।
बात मार्नु
कहाँबाट आउनुभयो भनौँ कि जस्तै लाग्छ बाबु मलाई त।
कता हिँडेको भन्नु लाग्यो होइन।
मूर्ति देख्दाखेरि है।
कहिले हजुर अब बोल्छ जस्तो छ, चुप लागिआएर बस्नु त मनै लाग्दैन।
हजुर।
यसो बोलाउँदै आउँ कि जस्तो लाग्छ म बेला मौकामा आउँछु बाबु।
जाउँ बात मार्नु है, बात मार्नु मलाई।
हजुर अब अनि यसो आउँदा त लाज लाज पनि पो लाग्छ त, यतातिर मान्छेहरू बस्नु भएको छ। अब यसो नमस्कार गर्दै आउँदैछु है बाबु भनौँ कि जस्तै नि बाबु। अनि यो गर्ने भन्दा गराउने सिपालु माथिको मेरो घर तेह्रमा पनि छ, उहाँ चाहिँ जाँदा माथि जान्छु। हर्क साम्पाङले पहिला बिचरा फुल रोप्नुभयो, फुलको बिउहरू आँपको बिउहरू बोकेर गयौँ बिस्तारो। म त सक्दिनँ त्यति गएर हेर्छु। अहिले त झिलिमिली त्यहीँ गएर बसिरहनु पाए पनि हुन्थ्यो जस्तो। के गर्नु बाबु अब।
त्यहाँ फेरि जङ्गलैभरि मेयर साम्पाङ बोलिरहेको हुनुहुन्छ क्या।
हजुर
म त अस्ति एकचोटि, म त पहिला त्यो साउन्ड सिस्टम नलाई त गएको थिइनँ।
हजुर
हजुर।
एक दिन जान्छु उता पनि मेयर साहबै बोलिरहेछ, उता गीत गाइरहेछ, उता के भन कहाँ छौ यो के छौ भनेर हेर्दा रुखमा रहेछ, सिस्टम रहेछ क्या।
हजुर गाइरहेको छ बाबु। रुखमा डोको बोकेको छ अब।
अनि बाँदर त केरा त्यो अम्बकहरू नखाएको त त्यो रहेछ नि त, राति त हामीसँगै सुत्छ, अनि दिउँसो मान्छे हुन्छ, मेयर साम्पाङ कराइरहन्छ, कहाँ खानु अनि।
अनि बाबु कहाँ खानु पाउनु। अनि यो डोको बोकेको एकजना हाम्रो महिला हामी जस्तो बनाउनु भएको रहेछ, डोको बोकेको यसो नानी बोकेको। पहिला हेर्दा त बाबु म त त्यही गरेर हेरेको हेरेकै गरेँ। किन पहिला हामी माइत जाँदा रोटी रक्सी नानी यसरी
ए
ए ओ, त्यो पुलको ठ्याक्कै वारिपट्टि छ नि, मितेरी पुल वारिपट्टि।
चेपेर जान्थ्यौँ पाहाडमा होइन। अलि मासतिर पो कसो पो छ हौ बाबु।
माथि आराधना छेउ पनि छ नि रोटी राखेको त, आराधना छेउमा।
अनि म त यसो सम्झेँ
होइन, उहाँले चाहिँ नानी बोकेको त्यो
ए नानी
नानी डोको र नानी बोकेको छ।
एसटिएस र गार्डनमा छ क्या। हजुर।
अनि म त गएर हे भगवान्, परपर हामी माइत जाँदाखेरि अहिले पो जहाँ गयो त्यहीँ बिउको बियर किन्छ। हामी त रक्सी पारे रोटी पोल्थ्यौँ, डोकोमा लाउँथ्यौँ, नानी बोकेर माइत जान्थ्यौँ। उहाँहरू पनि कहाँ जानु भएको भन्नु पनि बोल्दैन होला, बोल्दैन होला हे भगवान् भनेर हेर्नु जान्छु, हेर्छु बाबु हेर्छु।
आयो हुन्छ अहिले हाम्रो आमाले ठिक साह्रै राम्रो भन्नुभयो।
अहिले त झन् के के हजुर 1.5 महिना, हजुर 1.5 महिना जति भयो म त्यहाँ नगएको। पहिला बाख्रा चराएर घसारेर त्यताउन्दी भत्काएर गर्थ्यो।
ए
अब हामी नै दाउरा काट्नु जान्थ्यौँ, त्यताउन्दी घाँस काट्थ्यौँ, चारो खोज्थ्यौँ बाबु माथि। अब म धेरै साल अहिले 50 सालमा झरेको म फुस्रेमा चाहिँ।
ए
कान्छा छोराकोमा आउँदा चाहिँ यता आउँछु, माथि बस्दा चाहिँ त्यता रमाइलो जान्छु। अनि नानी यस्तो हुँदो रहेछ, अब यति बनायो, यस्तो बनाइसक्यो, यस्तो भइसक्यो। भोलि पर्सि अब हुनु त उहाँ इन्डियामा मैले देखेको थिएँ होइन, त्यो पहिला खै को को मरेको गरे बोलिराखेको उसको घर देख्नु।
ए
हाम्रो पनि अब जो जसको मूर्ति छ बोल्नु लाउनु पर्ने भयो बाबु। अब तपाईँहरू बुद्धिजीवी पत्रकारहरू हुनुहुन्छ, अब प्रोसेस चालेर हामी म यस्तो यस्तो बोल्नु लाउनु पर्छ जस्तो छ है।
हजुर।
हामी त मरिजान्छौँ होला बाबु, अब यति गर्छ यस्तो हुन्छ भनेर पनि थाहा थिएन।
अँ।
यस्तो भएपछि त अनि त्यस्तो आशा पनि राख्नुपर्छ, हुनु पनि हुन्छ पनि होला बाबु, अब के पो हुँदैन।
लु है। त्यो प्रविधिको कुरा हो, प्रविधिहरू जोडजाड गर्दा त हुनसक्छ।
अनि हजुर हामी मनुखे चन्द्रमामा पुगिसक्यो भन्छ होइन, अब त्यो हुन्छ होला।
हो नि, हो नि।
हाम्रो पनि उन्नति प्रगति हुनुपर्ने ठाउँ पनि हो हाम्रो सुनसरी जिल्लामा।
हजुर।
तर अहिले हामीले अघि बाबुलाई भने हाम्रो मेयर पहिलाको कस्तो थियो, कहाँ बस्थ्यो, के गरेर बस्थ्यो। अब हाम्रो त नाक पनि ठुलो हुन्छ, राई जाति हो, हर्क साम्पाङ आउनुभयो, त्यसै हामी त फुरुक्क भइजान्छौँ। अनि यहाँ पनि हाम्रो यता अध्यक्षले बनाउनु भएको गरी 4 नम्बर वार्डकोले चिनजान त म त्यति छैन, चिन्नु चाहिँ चिन्छु हजुर, चिन्छु, चिन्नु त देखेको त छु होइन, देखेको छु, आमा भनिहालेँ, देखे चाहिँ भनिहालेँ, देखेको चाहिँ छैन।
अध्यक्ष चिन्नु भएको छ कि छैन? उहीँ हो नि फेरि। अँ।
भावना हाम्रो भेटघाट भएको थिएन नि त,
हजुर हजुर।
भएको छैन।
अनि
फोटोमा भिडियोमा देख्नु भएको
हाम्रो भेटघाट भएको
भिडियोहरूमा देख्नुभएको।
तर उहाँको प्रशंसा त मैले गरेको गरेकै छु नि फेरि, गरेको गरेकै छु नि फेरि।
एकदम, एकदम, एकदम। अँ।
अनि त्यही त प्रशंसा गरेको गरेकै छु। अब यस्तो गर्नुपर्छ, अब खुट्टा तान्ने पनि हुन्छ तपाईँहरूको, तानिरहन्छ नि, फलेको रुखलाई पो झटाएर हान्छ।
हो। उम्।
यो यसलाई झटाएर किन हान्नु, पात खसाउनु मात्रै।
अँ।
तपाईँहरूको त तपाईँहरूको इमान इज्जत, तपाईँहरूको बुद्धि मार्नु सक्दैन।
सक्दैन
जति बोल्छ उति गर्नुपर्छ, जति
उम्।
कराउँछ उति। हर्क साम्पाङले भन्नुहुन्छ नि त, अनि हाम्रो अध्यक्षले, ओ के अरे उसले मेयर साहबले टेर्दैन कराइरहन्छु, टेर्दैन कराइरहन्छु भन्नुहुन्छ, गरिरहनुहोस्।
मेयर साहबले।
लु मैले त चिनेको थिइनँ, ल है
हुन्छ, धन्यवाद।
हस्।
मेरो छोरा उहाँहरूकै उमेरको छ, मेरो छोरा जस्तो उहाँ बाबु पनि ल है।
अँ।
उहाँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद, उहाँ
हस्, हस्, हस्।
कति राम्रो कुरा गर्नुभयो उहाँले,
बाबुलाई पनि।
मिठो कुरा गर्नुभयो है
नयाँ शब्द
होइन
अँ।
निकाल्नु भयो।
यस्तो बाबु हामी चाहिँ पढेर होइन, हामी पढेको छौँ।
पढेर।
उम्।
त्यो माथि गएर त्यही त म त्यो डोको बोकेर नानी बोकेको देखेँ त झनै रोएँ पनि होइन। माइत जान्थ्यौँ यसरी, रोटी पनि छ त्यहाँ अरे, यस्तो बोकेर जान्थ्यौँ।
अँ। अँ।
अहिले त यस्तो बनाउन थाले त हामीलाई बनाएको पो हो कि क्या हो पहिलाको भन्छु बाबु, हो नि।
ए अँ। हो नि त्यो।
हामी भोगेर आएको छौँ। अनि त्यस्तै बाबु।
हजुर।
लु मेयर साहब त चिनेको पनि थियो,
ल होइन, वडा अध्यक्ष।
अध्यक्ष त चिनेको पनि थिइनँ, मेयर चाहिँ चिनेको छु कि।
हजुर
लु फ्याट्टै भनिहाल्नुभयो, मेयरै बन्ने छ कि क्या हजुर?
भन्नुपर्छ।
अँ।
भन्नुपर्छ।
मेरो तर्फबाट चाहिँ यो मेयर एउटा मात्रै हुनु हुँदैन, मेयरको पद नपाए पनि काम व्यवहार चाहिँ मेयर माथिको गर्नुपर्छ
हो।
धन्यवाद छ हजुर, हस् हस्।
तपाईँहरूलाई है। ल है, तपाईँहरू बुद्धिजीवी, हामी त के गर्नु अब, पहिला दुनामा खाँदै कुनामा बस्यौँ, या अहिले रोगी भएर उपचार गर्न झारेको छोराहरूले
हजुर।
ए
के गर्नु। अनि यहाँ डुलिहिँड्छु, यसो हेरिहिँड्छु। लु अब बाबु चिनेको थिइनँ म त, तर तपाईँको प्रशंसा चाहिँ गरेको गरेकै
ल हुन्छ, धन्यवाद धन्यवाद धन्यवाद।
हो त।
छु। यहाँ मेरो साहबले बनाउँदै हुनुहुन्छ अरे भन्छु, अध्यक्षले भन्छु, मेयरकै मनमा छ।
वडाध्यक्षज्यू।
अघि बिहान पनि हेरेको त्यहाँ हाम्रो छेउमा आएको थियो, खोलामा आउनुभएको थियो, त्यहाँ पुलमा माइक बोकेर बिचरा पहिला भोट माग्दा पनि त्यो माइक हुन्थ्यो, अहिले पनि ठिकै गर्यो, त्यसलाई फ्याँक्नु हुँदैन।
हजुर।
ठुलो पद पाउनुभयो कहाँ फ्याँक्नु त्यो माइक, अझै टाउकोमा राखेर भोलि बस्नु बिचरा।
अँ।
अनि त्यो भएर उता ढुङ्गामा पनि माइक राख्दैछौँ हामीले मेयर साहबले।
अँ।
त्यही त अस्ति पहिला आउँदा नि बाबु मान्छे त चिनिनँ, त्यो माइक देख्दाखेरि त अध्यक्ष हाम्रो मेयरकै रहेछ भनेर थिमाउँदा त यता यता चिनेँ मैले।
ए अँ।
अनि त्यसरी बिहान पनि त्यो माइक बोकेर त्यहाँ हाम्रो यताबाट घुमेर उता जानुभयो। पहिला भोट माग्दाखेरि टेम्पूसँग त्यही उहाँको त्यो माइकसँग डुल्नुहुन्थ्यो होइन। त्यो माइकसँग टेम्पूमा डुल्नेलाई भोट किन दिन्थ्यो मान्छेले? उहाँको भाग्यले ताने सबैलाई देखाउनु पनि भयो, गर्नु पनि भयो।
उम्।
भाग्य छ भने लडी लडी आउँछ अरे भन्छ बाबु। भाग्य त के भाग्य र दुनियाँले कराउँछ होइन, तर टेर्दैन।
अँ। हजुर। अँ।
हाम्रो राई राई हो, टेर्दैन, टेर्नु पनि हुँदैन।
अँ।
टेर्यो भने त किचाइहाल्छ नि, जति किचाउँछ उति उँभो जानुपर्छ, जति किचाउँछ।
हजुर।
भकुन्डो हो भन्छ नि त।
अँ।
अन्त बाबु अनि हो नि त, अनि ल है अब
हजुर।
रमाइलो आमासँग भेट भयो।
ल
अनि के गर्नु हेर्नु न, अब मुख बजाएर बुढी भएको मान्छे, अब तपाईँहरू जस्तो पखारो।
अनि ढुङ्गासँग बात मार्ने भन्नुहुन्छ मलाई।
त्यही त।
अब हेर्नु न बाबु, यसो आयो भने कस्तो हुन्छ बाबु, बसेर उठेँ, गलेको थिएँ बसेँ, अनि आयो हेर्नु न टुलटुल हेर्नुहुन्छ, लु नमस्कार भन्दै आउँ कि चुप लागे आउँ जस्तै मलाई त हुन्छ बाबु।
लु बस्नु यहाँ।
अनि त्यस्तै छ। लु धन्यवाद, बोल्नु लाउनु भयो जानी नजानी यो टपरीमा के भने जस्तो भेरेर स्वर अनुहार कुचेको। लु है आमा सम्झेर बोल्नु लाउनु भयो। अब उहाँ अध्यक्षलाई त मैले त चिनेको पो रहेन रहेछ, अध्यक्ष भनेको भनेकै छु। अनि त्यही भयो बाबु, ल ल धन्यवाद। अब यस्तो गर्दै लानु, अझै यता माथि माथि कता कता हुन्छ। अब यो त्यता पनि यो पार्टी प्यालेस बनाउनु भएको रहेछ, भन्नु त आउँदैन होइन, त्यता लिएर छोरा नाति बाँचे भने बिहा गरिदिन्छु म।
ए त्यो रामप्रसाद राई भवनको
हजुर त्यहाँको पनि कुरा गरिदियो, हामी निश्चय गर्नुपर्छ नि त,
ए ए हुन्छ, ल ल हुन्छ
हो नि।
ल।
तर बाँचिन्छ बाँचिँदैन बाबु, त्यस्तै हो। ल ल है
हस्, धन्यवाद आमा।
ए त्यहाँ पनि पो हेर्नुभयो तपाईँ त सबै, तपाईँ त गुप्तचरै रहेछ।
हेरेँ हिजो अस्ति फेरि बाबु, अब यस्तो पऱ्यो, त्यहाँ एकजना के नाम भन्छ त्यसो ड्युटी जस्तो बस्नुहुँदो रहेछ, प्रकाश, त्यो भाइ हाम्रो गाउँदेखि ठ्याक्कै यता हामीदेखि वारिपारिको रहेछ, उता हाम्रो भचुर जिल्ला लिम्तिङ भन्छ।
प्रकाश। ए तपाईँ निकै डुल्नु हुँदो रहेछ, सबै मान्छेलाई भेटिनु हुँदो रहेछ।
म त फेरि देखेपछि बोली जानु मन लाग्छ। अब तपाईँहरूलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो, अब तपाईँहरू काममा व्यस्तमा हुनुहुन्थ्यो, नभए नानी हो यो त हेर्नु न यहाँ भन्दै आउँथेँ अघि।
ए हजुर,
अनि त्यस्तै बाबु, अनि त्यहाँ त्यसो हेरेँ, त्यो पनि हेरेँ, त्यता पनि हेरेँ, म यहाँ तल बस्दाखेरि हेर्छु डुल्छु। धन्यवाद, धेरै बोल्न राम्रो मानिदिनु भयो आमालाई।
हस्, धन्यवाद आमा।
अब जस्तो हाम्रो छ त्यस्तै बोलेँ, बोल्ने तरिका त आउँदैन।
होइन, एकदम राम्रो बोल्नुभयो आमा, धन्यवाद आमा।
धन्यवाद बाबु, धन्यवाद ल है।